पोखराको बाटुले चौरमा खेती किसानी र गाईबस्तु पाल्दै आनन्दले एक जोडी आफ्नो जीविकोपार्जन गर्दै थिए कुलप्रसाद तिमिल्सिना र ज्ञानु तिमिल्सिना। उनीहरूको त्यो आनन्दको जीवनलाई एउटा आकाशवाणीले ठुलै उथलपुथल गरिदिनेवाला थियो। 2024 साल चैत 12 गते साँझको 8 बजीतिर कुलप्रसाद र ज्ञानु सुत्नै लाग्दा अचानक घर बाहिर चम्किलो हुन थाल्यो। रातिको समय दिउँसो जस्तै उज्यालो हुन थाल्यो। ज्ञानुले आकाशतर्फ हेर्दा माथिबाट आँखै खाने वस्तु चम्किँदै भयानक तरिकाले उनीहरूतर्फ खस्दै गरेको देखिन्। उनी एकदमै आत्तिइन्। त्यो चम्किलो वस्तु उनको घर नजिकै ठुलो आवाज गरेर जोडले बजारियो। तर अचम्मको कुरा भन्नुपर्दा ज्ञानु तिमिल्सिना त्यस दिन केही नै नभए जसरी सुत्न गइन्। त्यसरी नै सारा गाउँलेहरू पनि सुत्न गए। भोलिपल्ट बिहानी सबेरै घामको किरणसँगै उठ्दा आफ्नो बारीमा एउटा फलामे पातो भेटिन्। उनी चमत्कृत र स्तब्ध भइन्। सारा गाउँले त्यो पातो हेर्न भनेर ज्ञानुको कोदो बारीमा जम्मा भए। कसैलाई अत्तो पत्तो छैन। त्यो वस्तु देखेर सारा गाउँ नै अचम्म भयो। आखिर पोखराको बाटुली चौरमा खसेको त्यो वस्तु के थियो त? त्यो फलामे पातो प्रत्यक्ष देखेका स्थानीय भन्छन् कि त्यो फलामे पातो अचम्मको बैजनी रङको जस्तो थियो रे, जुन फलाम हुँदाहुँदै पनि एलियन मेटल जस्तो फोल्ड गर्न मिल्थ्यो रे अनि फेरि जस्ताको तस्तै हुन्थ्यो रे।
यस्तो फोल्ड गर्दाखेरि पनि फोल्ड हुन्थ्यो अनि छोड्यो भने फेरि जस्ता तस्तै हुन्थ्यो। अनि कपडा हो भने होइन, त्यो साँच्चै त्यो खै धातु नै थियो क्या बाबु भन्छ क्या।
पोखरामा आखिर आजभन्दा 60 वर्ष अगाडि खसेको त्यो फलामे पातो के कुनै एलियन क्राफ्ट थियो त? के नेपालमा खसेको त्यो युएफओ कुनै बहुमूल्य कुरा थियो जसलाई आज पनि युएस अफिसियल खोज्न आइरहेका छन्, जसको खोजी गरेर युएसलाई कसैले दिएमा लाखौँ डलर्स रिवार्ड दिने पनि भनिएको छ रे।
एउटा पर्टिकुलर टुक्रा चाहिँ हामीले खोजिरहेको छौँ, यदि तिमीहरूले भेटायो भने चाहिँ will give you millions of dollar, name your price, हामीलाई खबर गर भनेर चाहिँ उनीहरूले छोडेर गएछ।
र आज पनि पोखराको बाटुले चौरमा त्यो पातो खोजेर करोडपति हुने दाउको सपनामा धेरैजना भौतारिरहेका छन्। त्यस्तो बहुमूल्य के वस्तु आखिर त्यो दिनमा आकाशबाट खस्यो होला जसलाई खोज्न विदेशीहरू त्यति भाँती गरिरहेका छन् त? प्रश्न यो हो कि आखिर त्यो वस्तु के थियो त? कसरी खस्न पुग्यो? कहाँ कहाँ त्यस्ता घटनाहरू भए जो हामीलाई थाहा छैन? यो भिडियोमा हामी पोखरामा खसेको त्यो फलामे पातो वा युएफओ को बारेमा डिटेलमा एनालिसिस गर्छौँ र भिडियोको अन्तिमसम्म तपाईँहरू क्लियर हुनुहुन्छ कि आखिर पोखरामा खसेको त्यो वस्तु के थियो होला भनेर। आउनुहोस् सुरु गरौँ। आजभन्दा लगभग 60 वर्ष अगाडि 2024 सालतिर पोखराको बाटुले चौर अहिलेको जस्तो घरै घरले भरिएको थिएन। त्यस बेलामा थोरै घरहरू र केही भवनहरू बाहेक सबै जस्तो ठाउँहरू खेती गर्ने बारीले भरिएको हुन्थ्यो। कुलप्रसाद तिमिल्सिना र ज्ञानु तिमिल्सिनाको बाटुले चौर स्थित बर्डर बोर्डमा घर र सानो गोठ थियो। 2024 साल चैत 12 गते बेलुकाको 8:15 बजीतिर अचानक आकाशमा केही चम्किलो कुरा देखियो। तीव्र गतिमा चम्किँदै त्यो वस्तु जमिनतिर खस्दै गरेको देखियो र अन्त्यमा ठुलो आवाज गर्दै जोडले बजारिएको आवाज पनि आयो। यो दृश्य बाटुले चौरमा बस्ने 23 वर्षकी ज्ञानु तिमिल्सिनाले प्रत्यक्ष देखेकी थिइन्। उनी त्यस्तो अनौठो कुरा देखेर अचम्मै परिन्। त्यस रात बाटुले चौरमा त्यो दृश्य अन्यले पनि देखेका थिए, तर आकाशमा त्यस दिन कुनै तारा खसेको होला भन्ने अनुमान लगाउँदै सबैजना सुते। अर्को दिन चैत्र 13 गते बिहान सबेरै ज्ञानु तिमिल्सिना उठ्छिन् र आफ्नो घर नजिकैको बारीमा उनले यस्तो चिज देख्छिन् जसले उनी चमत्कृत हुन्छन्। बारीमा फलाम जस्तो एउटा ठुलो पातो थियो र त्यसले उनको बारीमा ठुलै खाल्टो पनि पारेको थियो। ज्ञानु तिमिल्सिना त्यो देख्ने बित्तिकै आत्तिँदै आफ्नो पति कुलप्रसाद तिमिल्सिनालाई बोलाउन गइन् र केही छिनमै यो कुरा सनसनी रूपले बाटुले चौरभरि फैलियो। वरिपरिका थुप्रै मान्छेहरू त्यो पातो हेर्न कुलप्रसादको बारीमा आए। कुलप्रसाद तिमिल्सिनाले सुनिल उलकलाई केही वर्ष अगाडि भनेअनुसार त्यो 2 मिटर लम्बाइ र 1 मिटर चौडाइको कालो फलामको पाता जस्तो थियो, जुन कम्प्लिटली रेक्ट्याङ्गुलर वा चुचो भने थिएन। ज्ञानु तिमिल्सिना जो पहिलो प्रत्यक्षदर्शी थिइन्, उनी भन्छन् त्यो फलामको पातो केही कुराको ढक्कनी जस्तो देखिन्थ्यो। त्यो बारीमा भेटिएको फलाम जस्तो वस्तुलाई कुलप्रसादले घरमा लैजाने निदो गरे र उनले भैँसीको गोठमाथि छाना छाउन वा टहरोमा छाया छेक्न हुन्छ भन्ठाने। त्यसपछि कुलप्रसादले त्यही नजिकै अम्बिका टोलतिरबाट एकजना मान्छे बोलाएर उनले त्यो पातो बोकाएर घरमा लगे। यो घटना हुँदा त्यही घर नजिक भएका मात्र 8 वर्ष भएका कुलनारायण पौडेलले पनि आफू दौडँदै त्यो बारीमा त्यो फलामको पातो हेर्न पुगेको र 4 कुने पातो देखेको बताउँछन् र त्यसपछि त्यो पातो कहाँ गयो भन्ने उनलाई थाहा नभएको भन्छन्। तर एकछिन, त्यही दिन जुन दिनमा कुलप्रसादको बारीमा आकाशबाट त्यो फलामे पातो खसेको थियो, त्यही दिनमा बाटुले चौरको अन्य ठाउँहरूमा पनि त्यसरी नै खसेको भनेर यो सिआइएले डिस्क्लोज गरेको रिपोर्टमा लेखिएको छ। तर यहाँ भनिएको छ कि त्यस ठाउँहरूमा खसेको भनिएको वस्तुहरू डिसइन्टिग्रेट भए, अर्थात् खस्दा खस्दै हावामै बलेर सकिए भनेर लेखिएको छ। सिआइएको त्यो रिपोर्ट अनुसार तल्लाकोट, टुरे पसल, अर्मलाकोट र मैदानमा पनि अरू त्यस्ता वस्तुहरू भेटिएको भनेर लेखिएको छ। तर अझ इन्ट्रेस्टिङ कुरा त यहाँ यो हुन्छ कि त्यो कुरा गाउँभरि मात्र नभई राजधानी र विभिन्न एजेन्सीहरूसम्म पनि पुग्न थाल्छ। काठमाडौँमा त हल्ला फैलिसकेछ कि पोखरामा त कुनै एलियन क्राफ्ट खसेको छ भनेर। त्यसपछि कुलप्रसाद तिमिल्सिनाले घरमा ल्याएर गोठमा राखेको त्यो फलामको पातोले धेरै दिन उनको गोठमा बस्नै पाएन। अब त्यो फलामको पातो त्यहाँबाट छिटै उठाइनेवाला थियो, तर कसरी कसले त्यो पातो कहाँ लग्यो न त कुलप्रसादले प्रश्नसँग भन्न सक्छन्, न त कसैले प्रश्नसँग त्यसबारे बुझ्न खोजे, न त कसैले प्रश्नसँग खुलाउन नै चाहे। कुलप्रसादको घर नजिकै बाटुली चौरको मैदानमा नजिकै श्री बिन्दवासिनी माध्यमिक विद्यालय छ। रामबहादुर बानिया जो श्री बिन्दवासिनी माविका हालका भाइस प्रिन्सिपल हुन्, उनले हिमाल खबरको दुर्गा राणाको यो रिपोर्टमा भनेका छन् कि उनले सुनेका थिए कि कुलप्रसादको गोठबाट त्यो फलामे पातो बिन्दवासिनी स्कुलमा ल्याइएको थियो रे र त्यसपछि स्कुलबाट त्यो पातोलाई गण्डकी अञ्चलका अञ्चलाधीश नन्दप्रसाद मल्ललाई हस्तान्तरण गरिएको थियो भनेर उनले भनेका छन्। तर त्यो पातो कहाँ गयो भन्ने कुराको अर्को साइड अफ the story पनि छ, जसले फर्दर यो इन्सिडेन्टलाई अझ शङ्का नै शङ्काको नजरले घेरिदिनेवाला छ। नजिकै रहेको बिन्दवासिनी स्कुलमा त्यसै समयमा एकजना अमेरिकन पिस कर्प्सका भलिन्टियर कार्यरत थिए, जो बाटुली चौरमै एकजना फ्यामिलीसँग बस्ने गर्थे। कुलप्रसाद तिमिल्सिनाको गोठको त्यो पातो बिन्दवासिनी स्कुल लगेपछि धेरैले भन्ने गर्छन् कि तिनै अमेरिकन पिस कर्प्सका भलिन्टियरले त्यो पातो लगेका थिए भनेर। अब यहाँ पिस कर्प्स भनेको के हो भनेर छोटकरीमा बुझ्नुपर्दा यो एउटा अमेरिकन अर्गनाइजेसन हो जो 1961मा युएस प्रेसिडेन्ट जोन एफ केनेडीको एक्जिक्युटिभ अर्डरमा कङ्ग्रेसबाट पिस कर्प्स एक्ट पास भएर स्थापना भएको थियो। त्यसपछि पिस कर्प्सले डेभलपिङ कन्ट्रिजहरूमा एजुकेसन, हेल्थ, कम्युनिटी डेभलपमेन्ट र अन्य फिल्डमा काम गर्न भनेर भलिन्टियर्सहरू पठाउने गरेको छ। नेपालमा पनि 1962 सेप्टेम्बरतिर श्री 5को सरकार र युएस गभर्मेन्टसँग अग्रिमेन्ट भएपछि नेपालमा पिस कर्प्स प्रोग्राम सुरु भएको थियो र नेपालका विभिन्न ठाउँ गाउँ गाउँमा पिस कर्प्सका 77 जना भलिन्टियर 1962मा नेपाल आएका थिए। त्यसपछि नेपालमा केही वर्ष कोभिड बाहेक आजसम्म पिस कर्प्सको त्यो प्रोग्राम जारी नै छ। आज पनि अमेरिकन पिस कर्प्सको बेलामा ती भलिन्टियरहरूले 1960sमा खिचेका बाटुली चौर लगायत अन्य त्यस्ता सयौं भलिन्टियर्सहरूले खिचेका फोटोजहरू आर्काइभमा टन्नै छन्। हो, त्यही पिस कर्प्सका एक भलिन्टियर पोखराकै बाटुली चौरमा एक नेपाली परिवारसँगै घरमै बस्ने गर्थे र नजिकैको बिन्दवासिनी स्कुलमा पढाउने पनि गर्थे। जब बिन्दवासिनी स्कुलमा त्यो फलामको पातो कुलप्रसाद तिमिल्सिनाको घरबाट लगिएको थियो तब त्यो पातो ती भलिन्टियर्सलाई पनि देखाइएको थियो भनेर भन्ने गर्छन् र ती भलिन्टियरले त्यो रकेटको पार्ट हुन सक्ने भनेर भनेका थिए रे। अनि त्यसपछि त्यो फलामे पातोको के भयो कसैलाई थाहा छैन। त्यो पातो त्यस दिनपछि न त गाउँले कसैले देखे न त त्यसबारे कसैले त्यस दिनपछि सुने नै। तर पछि ती अमेरिकी भलिन्टियरले आफ्नो केही संलग्नता नभएको भनेर पनि भनेका थिए। यसको बारेमा त अलि पछि म चर्चा गर्ने नै छु। तर यो कुरा थप रोचक तब भन्छ जब सिआइएले आफ्नै डिक्लासिफाइड डकुमेन्ट्समा लेख्छ कि पोखराको बाटुली चौरमा मात्र त्यस्तो घटना भएको थिएन भनेर। त्यही दिन मार्च 25, 1968, जुन दिन पोखरामा त्यो फलामको पातो जस्तो वस्तु खसेको थियो, त्यही रात 9:50मा लद्दाखमा पनि ठ्याक्कै पोखराको जस्तै आकाशमा रकेट जस्तो वस्तु लामो सेतो ट्रेल बनाउँदै 20,000देखि 25,000 फिटमा च्याङ्ला साइडबाट डेमोचोकतर्फ नर्थदेखि साउथ हुँदै खसेको थियो। त्यति मात्र होइन, यो घटना भएको 21 दिन अगाडि 4 मार्च 1968मा लद्दाखकै एनला रिजनमा गोलो गरेर आकाशमा एउटा वस्तुले धुवाँ छोडेको थियो। त्यसको लगभग एक महिना अघि 21 फेब्रुअरीमा भुटानमा पनि त्यस्तै अब्जेक्ट देखिएको थियो। अनि 19 फेब्रुअरी 1968मा सिक्किम र नेपालको ताप्लेजुङको ओलाङचुङ्गोला र घुसा एरियामा पनि त्यस्तै दृश्य देखिएको थियो। यो सबै सिआइएको रिपोर्टमा सार्वजनिक गरिएको थियो। तर यहाँ याद गर्नुपर्ने भनेको पहिलोपटक आकाशमा तारा खसे जस्तो यस्तो दृश्य 19 फेब्रुअरीमा ताप्लेजुङ र सिक्किममा देखिएको थियो भने अन्तिम पटक पोखराको बाटुली चौरमा देखियो र त्यो फलामे पातो पनि पोखरामा भेटियो। तर पोखरामा त्यो पातो भेटिएपछि अझ अचम्म त के भयो भन्दा न त त्यस दिनपछि कुनै युएफओ साइटिङ्स भए न त कुनै अब्जेक्ट नै भेटिए। त्यो पातो के भयो, कहाँ गयो र कता गयो भन्ने बारेमा त म तपाईँहरूलाई एकछिनमा डिटेलमा भन्ने नै छु। तर पहिले कुरा गरौँ त्यो फलामे पातो आखिर थियो चाहिँ के, कसले खसायो, के त्यो एलियन्स थियो त? Let's dive into it. पोखरामा यस्तो वस्तु भेटिएपछि चाहिँ त्यो खबरले त्यस बेलामा काठमाडौँमा एउटा ठुलै हल्ला फैलाएछ कि पोखराको बाटुली चौरमा त एलियन्स आयो भनेर, धरतीमा एलियन्स नै आउन खोजेको भनेर चारैतिर हल्ला चल्न थालेछ।
एलियन्स वा एक्स्ट्रा टेरेस्ट्रियल लाइफ पृथ्वीभन्दा बाहिरबाट ओरिजिनेट भएको लाइफलाई भनिन्छ। यहाँ एलियन्स भनेर हामीले सिङ्गल सेलदेखि इन्टेलिजेन्स लाइफसम्म बुझ्नुपर्छ, तर आजसम्म कुनै पनि एलियन लाइफ साइन्टिफिकली कन्क्लुजिभली डिटेक्ट भएकै छैन। रिसेन्टली गरेको रिसर्चमा साइन्टिस्टले जेम्स वेब टेलिस्कोपबाट एलियन्स वा पृथ्वीभन्दा पनि बाहिर प्लेनेट K2-18b मा लाइफको पोसिबिलिटी हुन सक्ने भनेर भनिएको छ, जसलाई अहिलेसम्मकै स्ट्रङ्गेस्ट एभिडेन्स पनि भनिएको छ। 124 लाइट इयर्स टाढाको यो प्लेनेटमा अर्थमा जस्तै एटमोस्फेरिक सिग्नेचर्स जस्तै अक्सिजन, मिथेन भेटिएको भनिएको छ, जसले माइक्रोबियल लाइफ अर्थात् माइक्रोस्कोपिक अर्ग्यानिजम्स हुन सक्ने भनेर भनिएको छ। एलियन्स लाइफको आजसम्म यो बिगेस्ट साइन्टिफिक एभिडेन्स हुन सक्ने भनिएको छ, नत्र अहिलेसम्म त्यस्तो एक्स्ट्रा टेरेस्ट्रियल लाइफ वा एलियन्सको बारे त्यस्तो ठोस एभिडेन्स भेटिएको छैन। तर अझै रिसर्च पनि हुँदै गर्नुपर्छ। त्यसैले यो एलियन टपिकमा यो भिडियोमा एभिडेन्स र फ्याक्ट्स वाइज खासै लैजान चाहन्न र पर्सनली पनि म यो एलियन्स पोखरा आयो भन्ने कुरामा त्यति कन्भिन्स पनि छैन। तर यो स्पेसिफिक केसमा चाहिँ अलिकति कुराहरू घुमेको छ, अलिकति झोल छ यहाँ। खासमा एलियन्सवाला कुरामा अघि भने जस्तो आजसम्म त्यस्तो केही ठोस साइन्टिफिक एभिडेन्स नै छैन। तर आजसम्म पनि तपाईँहरूलाई लागिरहेको होला कि एलियन्स त एक्चुअली एक्जिस्ट नै गर्छ भनेर। यो सबै एलियन्सबारे मिसअन्डरस्ट्यान्डिङ कसरी हुँदै गयो त? किन आज पनि हामीलाई लाग्छ कि एलियन्स त साँच्ची नै छ भनेर, जबकि अहिलेसम्म साइन्टिफिकली एक्स्ट्रा टेरेस्ट्रियल लाइफको त्यस्तो केही ठोस एभिडेन्स नै छैनन्। यो सबै एलियन्स र युएफओको कुरा सुरु हुन्छ वर्ल्ड वार टू पछि, जब देशहरू रकेट वा साइन्स स्पेस एक्सप्लोरेसनतर्फ इन्ट्रेस्ट बढाइरहेका थिए। 1947 एडीमा केनेथ आर्नोल्ड भन्ने एकजना अमेरिकन बिजनेसम्यानले माउन्ट रेनर वासिङटनमा आफ्नो सानो प्लेन उडाउँदा 9वटा हाई स्पिडमा आकाशमा अब्जेक्ट देखेको भनेर न्युजमा पटक पटक त्यो कुरा फ्लाइङ ससर भनेर आएको थियो। बिस्तारै यस्तै साना साना साइटिङ्सहरू देखिन थाले र न्युज पेपर र पब्लिकली पनि हल्लाहरू फैलिँदै गयो। आकाशमा देखिने यस्ता साइटिङ्सलाई युएफओ अर्थात् अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट्स भन्न थालियो। 1948सम्म आइपुग्दा अमेरिकामा आकाशमा त्यस्ता साइटिङ्सहरू टन्नै देखिन थाले र 1948मा युएस एयरफोर्सले यस्तो अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट्स युएफओको रिसर्चको लागि प्रोजेक्ट साइन भनेर बनायो। सुरु सुरुमा प्रोजेक्ट साइनले युएफओ साइटिङ्सलाई सोभियत एयरक्राफ्ट भनेर मार्क गरेको थियो भने पछि अर्कै दुनियाँबाट आएको स्पेसक्राफ्ट भनेर भन्न थाल्यो। अब बिस्तारै मानिसहरूमा एलियन्सबारे गाईगुई चल्न थालेको थियो। एक वर्षपछि प्रोजेक्ट साइनलाई प्रोजेक्ट ग्रजले सक्सिड गर्छ र 1952मा फेरि प्रोजेक्ट ग्रजलाई प्रोजेक्ट ब्लू बुकले सक्सिड गर्छ, जसको हेडक्वार्टर बन्छ right Patterson air force base, जुन युएफओहरूको रिसर्च र रिपोर्ट्सको लागि पनि आजसम्म चिनिन्छ। 1969मा former US president Jimmy Carter र रोनाल्ड रेगनले पनि युएफओ र एलियन्सप्रति इन्ट्रेस्ट देखाएका थिए। प्रेसिडेन्ट जिमी कार्टरले त 1969मा आफैले युएफओ देखेको भनेर पनि पब्लिकली नै अनाउन्स गरेका थिए, तर उनले क्लेम गरेको युएफओ इन्सिडेन्टको त्यस्तो केही डेफिनेट एभिडेन्स भने थिएनन्। अब दुईजना प्रेसिडेन्टहरूले नै युएफओ देखेको भनेर भनिदिएपछि सोच्नुहोस् कुन लेभलसम्म युएफओ र एलियन टपिक पपुलर भयो होला। यसरी एलियन्स र युएफओ टपिक युएसमा मात्र नभई विश्वभरि नै एउटा मिस्ट्री र इन्ट्रेस्टको विषय बनेको थियो। पब्लिकको एलियन्सप्रति अलग न्यारेटिभ सेप हुँदै थियो। 1973मा गरिएको ग्यालप सर्वेको अनुसार त्यस बेलामा 57%ले विश्वास गर्थे कि युएफओहरू रियल नै हुन् भनेर र 11%ले त एलियन्स देखिएको भनेर क्लेम नै गरेका थिए। हो, यसरी चारैतर्फ चर्चा र युएफओ देखेको भनेर रिपोर्ट्स आउन थालेपछि सिआइएले युएस गभर्मेन्टलाई एक्सपर्ट साइन्टिस्टको प्यानल बनाएर इन्भेस्टिगेट गर्न भन्छ र एचपी रबर्टसन एक फिजिसिस्ट र अन्य साइन्टिस्टको प्यानल बनाइएको थियो। त्यो रबर्टसन प्यानलले मिलिटरी अफिसर्सहरूको इन्टरभ्यू, युएफओहरूको फिल्म्स र फोटोग्राफ्स, प्रोजेक्ट ब्लू बुकको हेडलाई इन्टरभ्यू गरेपछि रिपोर्ट बनाए कि अलमोस्ट सबै जस्तो युएफओ साइटिङ्सहरू एस्ट्रोनोमिकल, एटमोस्फेरिक वा ह्युमन कज फेनोमेनन हुन् भनेर र बाँकी 6% चाहिँ अनआइडेन्टिफाइड भनेर भनेको थियो। तर सिआइएले यो रिपोर्टको केही पार्टहरू सार्वजनिक गरेको थिएन सेक्युरिटी रिजन्स भनेर। त्यसपछि 1952बाट 1969सम्म आइपुग्दा 17 वर्षमा 12,000 भन्दा बढी साइटिङ्सको रिपोर्ट पब्लिकले गरेका थिए र सिआइएले रबर्टसन प्यानलको त्यो रिपोर्ट 1952बाट 1979सम्म आइपुग्दा त्यो रिपोर्ट फुल्ली डिस्क्लोज नगरेका कारणले 27 वर्षसम्मको डिलेले गर्दा युएफओ र एलियन्सको बारे थुप्रै कन्सपिरेसी थ्योरीहरू निस्किँदै गए। इन्भेस्टिगेसन वा रिपोर्ट डिस्क्लोज नगर्नुमा सेक्युरिटी रिजन्स भनेर भनिएको थियो। सिआइएले सेक्युरिटी रिजन्सको नाममा धेरै साइटिङ्स र युएफओको इन्सिडेन्ट्सहरू त्यो समयमा सिक्रेट राख्यो, जसले गर्दा सिआइएले यो सब गभर्मेन्टको कभरअपको लागि गरेको भन्ने आरोप पनि खेप्न पुग्यो। हो, यही समय खण्डमा सिआइएको त्यो सिक्रेसीले गर्दा विश्वभरि साना साना एस्ट्रोनोमिकल, वेदर रिलेटेड, एटमोस्फेरिक वा ह्युमन कज फेनोमेननलाई पनि मानिसहरूले युएफओ वा एलियन्स भनेर संज्ञा दिन थाले। तर पनि सिआइएले यस्तो रिपोर्ट निकाल्दा केही साइन्टिस्टहरू जे एलन हाइनेक, जो प्रोजेक्ट साइन, ग्रज र ब्लू बुकमै इन्भल्भ भएका थिए, उनी लगायत अन्य साइन्टिस्टहरूले भने केही युएफओ साइटिङ्समा भने एलियन्सको प्रेजेन्सको इन्डिकेसन्स हुन सक्ने भनेर पनि CIA को रिपोर्टलाई डिनाइ गरेका थिए। र त्यसपछि ती साइन्टिस्टहरूले छुट्टै इन्भेस्टिगेसन गर्न भनेर आफैले प्रोजेक्टहरू सुरु गरेका थिए, जस्तै कि CUFOS, AATIP। तर उनीहरूको अर्गनाइजेसनका रिजल्टसँग धेरै साइन्टिस्टहरू कन्भिन्स भने थिएनन्। अमेरिकन बाहेक एलियन्सको बारे 1968मै क्यानाडामा पनि 750 साइटिङ्स भएको रेकर्ड्स क्यानाडियन नेसनल रिसर्चसँग पनि छन्। त्यस्तै कम्प्लिट नभए पनि युके, स्विडेन, डेनमार्क, अस्ट्रेलिया र ग्रिससँग पनि युएफओ साइटिङ्सहरू रेजिस्टर भएको थियो। 1947मा रजवेल न्यू मेक्सिकोमा एउटा वस्तु खस्छ पोखरामा जस्तै। युएस आर्मी एयरफोर्सले रजवेलमा फ्लाइङ डिस्क भेटिएको भनेर प्रेस रिलिज गरिदिएको थियो, तर त्यस लगत्तै भोलिपल्टै यो स्टेटमेन्ट एयरफोर्सले रिट्र्याक्ट गर्यो र त्यो त वेदर बलुन भएको भनेर भनेको थियो। हो, यसरी नै युएस मिलिटरीले आफ्नो स्टेटमेन्ट चेन्ज गरिदिँदा मानिसहरूमा सस्पिसन्स बढ्दै गयो। मानिसहरू वेदर बलुन हो भनेर मान्न तयार नै भएनन्। र अहिले त रोजवेल टाउनमा युएफओ म्युजियम र रिसर्च सेन्टर नै बनेको छ, जहाँ alien theme street lights, flying saucer जस्तो म्याकडोनल्ड्स र अन्य युएफओ थिममा रोजवेलको त्यो ठाउँ प्रचलित छ। अब एलियन्सको बारे रिसर्च साइन्टिस्टहरूले वर्षौंदेखि गर्दै आइरहेका छन्। उनीहरू आफ्नो सकेको रिसोर्सेस लगाएर सबै पोसिबल मिन्सको प्रयोग गरेर लागि परिरहेका छन् र फ्युचरमा पनि यस्तै एक्स्ट्रा टेरेस्ट्रियल लाइफहरूको रिसर्च हुनुपर्छ र त्यो अप्टिमिजम पनि चाहिन्छ। त्यही एक्स्ट्रा टेरेस्ट्रियल इन्टेलिजेन्स अर्थात् एलियन्सको खोजी गर्न भनेर चाइनामा विश्वकै सबैभन्दा ठुलो रेडियो टेलिस्कोप छ, 500 मिटर एपर्चर स्पेरिगन टेलिस्कोप। हामी अप्टिमिस्टिक चाहिँ हुनैपर्छ, हामी बाहेक पनि यत्रो विशाल युनिभर्समा अन्य लाइफ एक्जिस्ट गर्छन् भनेर। के थाहा भोलि यस्तो डिस्कभरी होला वा यस्तै रेडियो टेलिस्कोपले 2500 लाइट इयर्स भन्दा टाढाबाट कुनै सिभिलाइजेसनबाट सिग्नल पो पाउँछ कि। एलियन्सको बारेमा चाहिँ अब म यो भिडियोमा धेरै कुरा चाहिँ गर्दिनँ। एलियन्सको बारेमा चाहिँ यो सब्जेक्टमा रिलेटेड बाहेक अन्य कुराहरू म गर्दिनँ। यो विषय लास्टै इन्ट्रेस्टिङ छ, फ्युचरमा कुनै भिडियोमा चर्चा गरौँला। र मलाई लाग्दैन कि पोखरामा भेटिएको त्यो वस्तु कुनै एलियन क्राफ्ट थियो भनेर। किन? किनकि अब आउने रिजन्सहरू यस्ता छन् जसले हाम्रो नजर एलियन्सबाट अर्कैतर्फ सिफ्ट गरिदिन्छ। अब डाइभ गरौँ एक्चुअल र सस्पिसियस कुराहरूतर्फ, जसले यो पोखराको इन्सिडेन्टलाई एलियन भन्दा पनि मान्छेको करामत हो भन्नेतिर सङ्केत गर्दै जान्छ। मैले अघि भने जस्तै सेकेन्ड वर्ल्ड वार पछि युएसए, सोभियत युनियन लगायत अन्य देशहरू स्पेस एक्सप्लोरेसनतर्फ एकदमै आकर्षित थिए। त्यस समयमा स्पेसबारे एक्सप्लोर गर्ने वा स्पेसमा को पहिले पुग्ने भन्ने वार जस्तै थियो, स्पेसल्ली सोभियत युनियन र अमेरिका बीच, जसले निर्धारण नै गर्नेवाला थियो कि वर्ल्डमै कसले डोमिनेट गर्छ भनेर। पहिलो स्याटेलाइट लन्च नहुनुभन्दा पहिले नै स्पेस एक्सप्लोरेसन एउटा देशले अरू देशहरूलाई स्पाई गर्ने, मिलिटरी एक्टिभिटिजहरू हेर्ने र नेसनल सेक्युरिटीको त्यस बेलाको ठुलो एजेन्डा थियो। पहिलो पटक स्पेसमा अक्टोबर 4, 1957मा सोभियत युनियन अर्थात् रसियाको स्पटनिक 1 पुग्यो। त्यसको लगभग 12 वर्षमा जुलाई 20, 1969मा युएसको अपोलो 11ले पहिलो मुन ल्यान्डिङ गरेको थियो। स्पेसमा सोभियत युनियन र युएस मात्र नभई थुप्रै देशहरूले पनि आफ्नै रिसर्चहरू गर्दै नै थिए। अब त्यही रिसर्च एन्ड डेभलपमेन्टमा अनेकौं स्पेसक्राफ्ट, मिसाइल्स टेस्टिङ, रकेट्स लन्चिङहरू कति भए कति। जब रकेट टेक्नोलोजीको बिस्तारै विकास हुन थाल्यो तब बल्ल युएफओ सब्जेक्ट अफ इन्ट्रेस्ट बनेको थियो। सिआइएले त्यो बाटुली चौरमा खसेको त्यो फलामे पातो जस्तो वस्तु सोभियत स्पेसक्राफ्ट कस्मोस 208 वा कुनै चाइनिज ओरिजिनको प्लेन पनि हुन सक्ने भनेर आफ्नो डिक्लासिफाइड डकुमेन्ट्समा पनि लेखेको छ। जब पोखरामा त्यो फलामे पातो जस्तो वस्तु भेटिएको थियो तब त्यो वस्तुको बारेमा युएसमा प्रोजेक्ट मुन डस्ट अलर्ट भइसकेको थियो। मुन डस्ट भनेको स्पेसबाट खसेका स्पेसक्राफ्टका डेब्रीहरू कलेक्ट गर्ने स्पेसल युएस एयरफोर्सको प्रोजेक्ट हो। हामीले सिआइएका डिक्लासिफाइड डकुमेन्ट्समा नि देख्छौँ कि 25 मार्च 1968मा जब पोखरामा त्यो वस्तु भेटिन्छ तब युएस एयरफोर्सको यो लेटर लगभग 3 महिनापछि जुन 25मा लेखिन्छ कि त्यो पोखरामा खसेको वस्तु युएस एयरफोर्सको फरेन टेक डिपार्टमेन्ट एफटिडीलाई हाई भ्यालुको हुन सक्ने भनेर। र त्यसैमा देख्न सक्छौँ कि त्यो उनीहरूले इनिसियली चाइनिज मिसाइल वा सोभियत लन्च भेहिकल भेनिसको स्पेस डेब्री हुन सक्ने भनेर पनि लेखिएको छ। Vehicle Venus Soviet rocket Cosmos 208 को कोड नेम पनि हुन सक्छ वा अन्य केही पनि हुन सक्छ। र उनीहरूले यो इन्सिडेन्टलाई हाई अर्जेन्सी भएको भन्दै जति सक्दो चाँडो ती डेब्री कलेक्ट गर्न नेपाल सरकारलाई पनि अप्रोच गर्छन्। त्यसपछि रोयल नेपाल आर्मीले ब्रिफ सर्च अपरेसन गर्छ। सायद त्यो कुलप्रसादको घरको फलामे पातो जब बिन्दवासिनी स्कुल लगिएको थियो त्यहीँबाट रोयल नेपाल आर्मीले लगेको हुनुपर्छ। रोयल नेपाल आर्मीले युएस डिफेन्स अटसेलाई 3वटा ठाउँमा भएको डेब्री सर्च गरेर देखाउँछ, तर टोटल 4वटा डेब्री भएको र फोर्थवाला जुनलाई चाहिँ नोचकोन भएको भनेर युएसले भनेको रहेछ र रोयल नेपाल आर्मीले 3वटा अब्जेक्ट सहित अर्को फोर्थ अब्जेक्ट नदेखिएको भनेर रिपोर्ट गरेको रहेछ। त्यो फोर्थ अब्जेक्ट खोज्नलाई युएस टिम नै नेपाल आएको र आर्मीसँगै ठुलो सर्च अपरेसन सुरु गरेको भनेर भनिएको छ, तर त्यो फोर्थ अब्जेक्ट भेटिन सकेन र आजसम्म पनि त्यसको सर्च जारी नै छ। इभन केही वर्ष अगाडि पनि कोभिडको समयमा युएसबाट केही मानिसहरू सर्च अपरेसनको लागि भनेर आएका थिए भनेर सुनिल उलक भन्छन्। र केही स्थानीयको अनुसार आज पनि युएस अफिसियल्सले त्यो फोर्थ अब्जेक्ट कसैले भेटायो भने ठुलो रिवार्ड दिने भनेर अनअफिसियली भनेको पनि रहेछन्, जुन हामीले केही स्थानीयहरूबाट गाईगुई पनि।
सुनेका थियौँ।
एउटा पर्टिकुलर टुक्रा चाहिँ हामीले खोजिरहेको छौँ, यदि तिमीहरूले भेटायो भने चाहिँ will give you millions of dollar, name your price, म हामीलाई खबर गर भनेर चाहिँ उनीहरूले छोडेर गएछ।
अब यो रिवार्डवाला कुरा त कतिको सत्य हो त ठ्याक्कै भन्न पनि नमिल्ला, एकदम अनअफिसियल, केही लोकल्सले अफ the record भनेको कुरा हो। र त्यो रोयल नेपाल आर्मीले जुन तीनवटा ठाउँबाट बाटुले चौर, अर्मलाकोट र तल्लाकोटमा डेब्री भेटेको थियो र ती डेब्रीहरू युएस पठाइएको थियो र त्यसको पनि डकुमेन्ट्सहरू छन्। तर यो तुरे पसल भन्ने लोकेसन यो एरियामा मैले कतै पनि भेटिनँ। कि त यो रिपोर्टमा नेम लेख्दा इङ्ग्लिसमा अर्कै लेखियो, जस्तै बाटुले चौरलाई बाल्टी चौर लेखिएको छ, कि त यो ठाउँ नै एक्जिस्ट गर्दैन। अघि नै मैले तपाईँलाई म्यापमा देखाएको यो तुरे पसलको लोकेसन मैले भेट्दै नभेटेर ऱ्यान्डमली हालेको हो। म आफै पनि 5 वर्ष बाटुले चौर बसेर पढेको हुँ, त्यसैले मैले त्यहाँका बुद्धिजीवी र बुढापाकाहरूलाई यो ठाउँको बारेमा सोधेँ, तर कतै पनि पत्ता लगाउन सकिनँ। मेबी त्यो फोर्थ अब्जेक्ट खसेको भनेको ठाउँ जहाँ केही अब्जेक्ट भेटिएको थिएन, कतै त्यो लोकेसन यही त होइन। अनि अर्को कुरा, हाम्रो यो स्टोरीमा त्यही कुलप्रसादको घरमा भेटिएको फर्स्ट अब्जेक्ट बाहेक अरूको न त केही I witness छन् न त केही रेकर्ड्स नै। अहिलेसम्मको सर्च अपरेसनको बेस पनि लोकलसँगको इन्टरेक्सन र सिआइए को डिक्लासिफाइड रिपोर्टबाट हामीले निकालेको हो। सिआइए को अनुसार उनीहरू भन्छन् कि त्यो पोखरामा खसेको ती अब्जेक्टहरू Soviet military photo surveillance satellite Cosmos 208 एटमोस्फियरमा रिएन्टर गरेपछिको डेब्री हो भनेर। कस्मोस 208 अर्थको एटमोस्फियरमा मार्च 25, 1968मा रिएन्टर गरेको थियो। त्यही मार्च 25 को रातमा पोखराको बाटुली चौरमा युएफओ क्र्यास भएको थियो। यसको रिएन्ट्री ट्रेजेक्टरी र टाइमिङ ठ्याक्कै हिमालयन रिजनमा कस्मोस 208 को डेब्री ल्यान्ड हुनेसँग मिल्न पनि जान्छ। यो स्याटेलाइट जब स्पेसबाट अर्थ रिएन्टर गर्यो तब नन रिकभरेबल पार्ट्सहरू अर्थमा एन्ट्री गरेपछि ती फ्रेगमेन्ट्सहरू जलेर हावामा सकिए, तर मेटल केसिङहरू चाहिँ नजलेर भुइँमा अर्थात् बाटुले चौर, अर्मला, तल्लाकोटमा खसेको भनेर इनिसियली सिआइए का डकुमेन्ट्सहरूमा पनि लेखिएको छ र यो कस्मोस 208 को रिएन्ट्रीसँग पनि मिल्न जान्छ। तर सिआइएले पछि ल्याबोरेटरीमा टेस्ट गर्न भनेर लगेको पार्ट्सको रिपोर्ट र रोयल नेपाल आर्मीका फोटोजहरू पनि सार्वजनिक गरेको छैन। त्यो क्र्यास भएका पार्ट्सहरूलाई ल्याबोरेटरी रिसर्च गरेर टेक्निकल डेटा वा इन्फर्मेसन्सहरू बाहिर आउने हो भने प्रष्ट हुन्छ कि आखिर पोखरामा खसेको त्यो वस्तु के थियो, कसरी खस्यो र कसले खसायो र किन खसायो भनेर। हो, यही सबै कुराहरू सिआइएले फुल्ली डिस्क्लोज नगर्नुले सिआइए प्रति धेरैले शङ्काको नजरले हेर्न पनि पुगेका छन् र सिआइएले यो सबै रिपोर्ट्समा एकदमै लिमिटेड इन्फर्मेसन मात्र डिस्क्लोज गरेको छ, बाँकी सबै लुकाएको छ। अर्को शङ्काको घेरामा पर्ने भनेको युएसले यो इन्सिडेन्टमा देखाएको अर्जेन्सी नै हो। आखिर किन युएसलाई नै त्यो डेब्री चाहियो र आज पनि युएस अफिसियल्स किन त्यो मिसिङ फोर्थ डेब्रीको खोजीमा छन्? तर फेरि उनीहरूले यो पार्ट अफ the protocol यस्तो डिप्लोमेटिकली र स्मुथली गरेका छन् कि केही लुप होल्स नै छैनन्, उनीहरूलाई शङ्का गर्नुपर्ने कुनै कारणहरू पनि छैन। अनि अर्को मैले नबुझेको कुरा भनेको पोखरामा खसेका ती तीनवटा फ्रेगमेन्ट्सहरू युएस मिलिटरीसँग छन् कि रोयल नेपाल आर्मीसँग? यो टेलिग्राम हेर्ने हो भने युएसले त्यो फ्रेगमेन्ट्स एनालिसिस गर्न भनेर 1971मा युएस लगेको थियो र यहाँ लेखिएको छ कि 1972मा यसलाई काठमाडौँ रिटर्न गरिएको छ भनेर। कि मैले नबुझेको? यो साह्रै कन्फ्युजिङ छ र यदि रिटर्न नै गरेको भए त्यस बेलामा रोयल नेपाल आर्मीसँगै थियो त यी फ्रेगमेन्ट्सहरू? कि आज पनि यी फ्रेगमेन्ट्सहरू आर्मीसँगै छन् त? मेबी यो टेलिग्रामले युएसको प्लेन काठमाडौँ आउँदैछ पिकअप गर्नलाई भनेको पनि हुनसक्छ। सम्भवतः रोयल नेपाल आर्मीलाई ती डेब्रीहरू रिटर्न नभएको हुनसक्छ। यो कन्फर्म गर्नको लागि हामीसँग यो बाहेक अन्य केही इन्फर्मेसन पनि छैन। अब हामीसँग पर्याप्त एभिडेन्स नभएकाले र सिआइए को सबै डकुमेन्ट्स डिक्लासिफाइड र फुल इन्फर्मेसन्सहरू आउट नगरेको र रिपोर्टहरू अफिसियल्ली आजसम्म आउट नभएकाले अब हामीले कुनै पनि पोसिबिलिटीलाई कम्प्लिटली यही हो भनेर भन्न पनि सक्दैनौँ। दुःखद तर सत्य। तर यहाँनिर आएर एउटा यस्तो अनौठो क्लेमले मलाई अचम्मै पारिदियो कि पोखरामा खसेको त्यो वस्तु वा त्यो मेटल फोल्ड हुन्थ्यो रे र फोल्ड भएपछि फेरि त्यही सेपमा आउन सक्थ्यो रे।
अनि यस्तो फोल्ड गर्दाखेरि पनि फोल्ड हुन्थ्यो, अनि छोड्यो भने फेरि जस्ता तस्तै हुन्थ्यो। अनि कपडा हो भने होइन, त्यो साँच्चै त्यो खै धातु नै थियो क्या बाबु भन्छ क्या।
यो क्लेम्स लोकलले गरेको भनेर पनि भनिएको छ, जसले त्यो अब्जेक्ट देखेको र क्लेम गरेको पनि भनेर भनिएको छ। यसमा कतिको ट्रुथ छ भनेर भन्न नसके पनि पोइन्ट टु बी नोटेड। के थाहा एलियन्स नै पो हो कि? त्यो 1960s को बेलामा जसरी सिआइएले इनिसियल्ली सोभियत स्पेसक्राफ्ट भनेर क्लेम गरेको थियो, यदि साँच्चीकै नै त्यस्तो बेन्ड गर्न मिल्ने अब्जेक्ट भेटिएकै हो भने र सोभियत एयरक्राफ्ट नै थियो भने सिआइएले किन प्रश्नसँग रिपोर्ट निकालेन त? हो, यसले गर्दा चाहिँ शङ्का बिस्तारै सिआइएतर्फ तेर्सिन जान्छ। सिआइएले आफ्नो रिसर्च र स्पेस डेब्री कलेक्ट गर्ने नाउँमा केही लुकाउन खोजेको वा कभरअप गर्न खोजेको त होइन भनेर यस विषयमा सुनिल उलक अनुमान लगाउँछन्। उनी थप अनुमान लगाउँछन् कि युएसले त्यस बेलामा भइरहेको खाम्पा विद्रोहको समयमा सिआइएले चाइनामा स्पाई गर्ने क्रममा चाइनाले युएसको एयरक्राफ्टलाई सुट गरेको हुन सक्छ भनेर पनि उनी अनुमान लगाउँछन्। के यो साँच्चै नै सिआइएको कभरअप थियो त? Let's analyze. सुरुमा त तपाईलाई पोखराको बाटुलीचौरबाट नर्थतिर मुस्ताङमा सिआइएले फन्ड र ट्रेन गरिरहेको खाम्पा विद्रोहको बारेमा थोरै कन्टेक्स्ट भन्छु। खाम्पा विद्रोह भनेको जब चाइनाले तिब्बत क्याप्चर गर्यो तब तिब्बतको लिबरेसनको लागि लडेका तिब्बतियन फाइटर्स खाम्पाहरूलाई चाइनासँग लड्न भनेर सिआइएले ती फाइटर्सहरूलाई ट्रेन गरेको थियो र हात हतियार पनि सप्लाई गरेको थियो। 1959तिर खाम्पा सोल्जर्सहरू नेपालको मुस्ताङ रिजनबाट एन्टी चाइना गोरिल्ला एक्टिभिटिजहरू गर्दै थिए। सिआइएले यो अपरेसनलाई एसटी सर्कस भनेर कोड नेम दिएको थियो, जहाँ मुस्ताङमा इन्डियन एयरबेसहरूबाट हर्क्युलिस र DC-6 एयरक्राफ्ट्सहरू युज गरेर 1961देखि 1965सम्म वेपन्स र सप्लाइजहरू एयर ड्रप गरेको थियो। 1968सम्ममा 9000 खाम्पाज वेपन, एक्सप्लोसिभ र इन्टेलिजेन्स सपोर्ट सहित सिआइए र इन्डियाले मुस्ताङमा बेस बनाएका थिए। त्यस समयमा युएसको aircraft including U-2 spy plane Pakistan base र इन्डियाबाट अपरेट गरेको पनि थियो चाइनाको स्पाई गर्नको लागि, जुन पोटेन्सियली नेपालको माथि पनि उडेको हुन सक्ने अनुमान लगाउन सकिन्छ। यही U-2 spy plane अथवा अन्य स्पाई प्लेन्सलाई नै चाइनिजले सुट गरेको भनेर पनि सुनिल उलकले अनुमान पनि लगाएका थिए। यहाँ U-2 spy plane किन भनेको होला भने 1950s र 60sमा स्पाई गर्नको लागि सिआइएले हाई एल्टिट्युड अप टु 73,600 फिटमा उडाउने क्रममा ग्लोबल्ली नै मानिसहरूले त्यो U-2 spy प्लेन्सहरूलाई UFO भनेर झुक्किएका पनि थिए र धेरैले UFO भनेर त्यो U-2 spy planes देखेको र रिपोर्ट पनि गरेका थिए, जुन पछि गएर सिआइएले 1998 को रिपोर्टमा एडमिट पनि गरेको छ कि केही UFO साइटिङ्समा मानिसहरूले मिसअन्डरस्ट्यान्ड गरेकोमा U-2 फ्लाइट्सहरू रिस्पोन्सिबल थियो भनेर। त्यस बेलामा पनि सिआइएले सिक्रेसी मेन्टेन गरेर पब्लिकमा मिसअन्डरस्ट्यान्डिङ भएको थियो। यस कारणले पनि होला धेरैले सिआइएको U-2 spy planes पोखराको इन्सिडेन्टमा इन्भल्भ हुन सक्ने भनेर। तर फेरि भन्छु, हामीसँग यी एनालिसिस वा यी क्लेमहरूलाई सपोर्ट गर्ने कुनै तथ्य अथवा आधारहरू नै छैनन्, बस हामीले अनुमान मात्र लगाउन सकिन्छ। यस्तो जियोपोलिटिकल सेन्सिटिभिटीमा नेपाल भएकोले पनि र अझ कोल्ड वारको बेलामा पनि पोखराको यो इन्सिडेन्ट रहस्यमय बन्दै गएको। अझ याद यो पनि गर्नुहोस् कि यो क्र्यास भएको समय कोल्ड वारको पिक समय थियो। रसियन्स, अमेरिकन्स र चाइनिजहरू बीच ठुलो प्रतिस्पर्धा चलिरहेको थियो। त्यही माथि युएसए को यो चाइनिज वा रसियन स्पाई प्लेन्स वा स्याटेलाइट भनेर क्लेम पनि त्यही बेलामा आएको थियो। त्यही माथि अझ सिनो इन्डियन वार भएको केही वर्ष मात्र भएको थियो। त्यसैले हामीले घरको कोठामा बसेर लिमिटेड इन्फर्मेसनको भरमा 1-2 लाख मान्छेलाई कन्क्लुजन दियो भने यो क्लेमले अर्को प्रोपागान्डा बनाइदिन्छ। त्यसैले यो भिडियोलाई एउटा कम्पाइलेसनको रूपमा मात्र लिनुहोला र आफैले पनि मैले खोजेको र भेटेको जति सोर्सेसहरू छन् ती सबै मैले डिस्क्रिप्सनमा राखिदिएको छु, आफै गएर क्रिटिकल्ली एनालाइज पनि गर्नुहोला र त्यो पोखरामा खसेको वस्तुको बारेमा अझ इन्फर्मेसन पाउन सकिन्छ यदि थरोली अझ इन्भेस्टिगेसन गरियो भने maybe the mystery might be solved. अझ थप इन्भेस्टिगेसन गर्नको लागि कस्मोस 208 को 1968मा भएको स्याटेलाइट एटमोस्फियरमा रिइन्टर गरेको फाइल्सहरूको डिटेल्सको FOIA request गर्न पनि सकिन्छ रसियनसँग र सिआइएसँग पनि, सो that हामी कन्फर्म हुन सकौँ कि कस्मोस 208 को डेब्रीहरू रियली नै हिमालयन रिजनतिर खसेको थियो र त्यही डेटमा खसेको थियो भनेर। U2 फ्लाइट्सको लगहरूको रेकर्ड्सहरू पनि त होलान्, त्यो हेऱ्यो भने पनि कन्फ्युजन अझ क्लियर हुन जान सक्छ। त्यसमाथि एसटी सर्कस अर्थात् खाम्पा विद्रोहको रेकर्ड्स र आर्काइभ्सहरू जुन पार्सियली डिक्लासिफाइड छन् त्यसमा भएका एरियल अपरेसन्स वा डेब्री रिकभरीहरूको कन्टेक्स्टमा अझ क्लेरिफाई हुन सकियो भने पनि हामी थप प्रश्न हुन सकिन्छ कि त्यो U2 फ्लाइट्सकै डेब्री हो कि होइन भन्ने कुरामा। अझ नेपाल आफैले त्यो डेब्रीहरू सर्च गरेर लोकेट गरेर रोयल नेपाल आर्मीले फोटोग्राफ्सहरू पनि युएसलाई बुझाएको भनेर भनिएको छ। भनेपछि त्यस बेलाको आर्मी चिफ वा कमान्डर्सहरूलाई इन्टरभ्यू गर्न सकियो भने वा इन्फर्मेसन्स वा रेकर्ड माग्न पनि सकियो भने हामी अझ क्लियर हुन सक्छौँ यदि रोयल नेपाल आर्मीसँग यी कुराहरूका आर्काइभ वा लगहरू छन् भने। अझ डिप्लोमेटिक डकुमेन्ट्सहरू पनि हामीले एक्सेस गर्न सक्छौँ, त्यो भए त अझ राम्रो। आई विटनेस वा आर्मीका कोही अफिसर्सहरू जसले क्लोजली यी डेब्रीहरूलाई इन्सपेक्सन गर्यो उनीहरूसँग मिलेर टेक्निकल एनालिसिसहरू पनि गर्न सकिन्छ। यो केसमा थप इन्भेस्टिगेसन नभई हामीले केही भन्नै सकिन्न, नत्र हामी सधैँ अरूलाई दोषै लगाएर बसिन्छ। न त यो केसको कुनै टुङ्गो निस्किन्छ, न त यो केसको कुनै दिन केही हुन्छ नै। आजसम्म जे जे थाहा छ त्यो सबै सिआइएका डिस्क्लोज डकुमेन्ट्सहरूले नै हामीलाई सब थाहा छ अनि सिआइएले सबै अफिसियल प्रोसिजर्सहरू मेन्टेन गरेको छ। डिप्लोमेटिक वेमा रोयल नेपाल आर्मीलाई अप्रोच गर्नेदेखि डेब्री कलेक्सन र डेब्रीहरू युएस ट्रान्सपोर्ट गर्नेसम्म नै सबै स्ट्यान्डर्ड प्रोसिजर्सहरूमै भएको छ। लुकाएर गरेको केही जस्तो पनि देखिँदैन। सबै डकुमेन्ट्सहरू छन् तर ती डकुमेन्ट्सहरूमा सबै कुराहरू डिस्क्लोज गरिएको छैन, लिमिटेड इन्फर्मेसन्सहरू मात्र डिस्क्लोज गरिएको छ। अझ त्यो डेब्रीहरू युएसलाई बुझाउने हाम्रै नेपाली सेना नै हो। सर्च गरेर हामीले नै युएसलाई दिएको हो, जसमा हामी पनि खासै बोल्न नमिल्ने पोजिसनमा छौँ। तर हामीले केही इफोर्ट्स त पक्कै लगाउनुपर्छ, क्ल्यारिफिकेसन वा कन्क्लुजन त हामीले माग्नै पर्छ, होइन र? हामीलाई नै त्यो कुराको रिजनहरू चाहिएको छैन त उनीहरूले किन रिपोर्ट निकाल्छ होला? एकपटक सोच्नु भएको छ? अझ प्रश्न यहाँ पनि छ कि लद्दाख, ताप्लेजुङ, ओलाङचुङगोला, सिक्किम, भुटानमा भएका युएफओ साइटिङ्सहरू के हुन् त? यस्ता प्रश्नहरू पनि थुप्रै छन्, ती पनि सबै रहस्य नै छन्। टाइमिङ हेर्दा कस्मोस 208 नै मोस्ट प्लजिबल हुन सक्छ, तर हो भने पनि त्यसको केही प्रुफ नै छैन। सिआइएको केही मुभ्सहरू सस्पिसियस भनेर केही एनालिस्टहरू भन्छन्, तर उनीहरूको अपरेसनमा टप लेभल सिक्रेसी भए पनि एक्जिक्युसनमा डिप्लोमेटिक ट्रान्सपेरेन्सी पनि देखिन्छ। आखिर पोखराको यही ठाउँमा 60 वर्ष अगाडि खसेको त्यो फलामे पातो के थियो त? सोभियतको कस्मोस 208 कुनै American spy planes, Chinese missiles वा कुनै alien craft? I guess we'll never know. Thank you so much for watching this video till the end. यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने चाहिँ हाम्रो च्यानलको सपोर्टर्स बन्न सक्नुहुन्छ र त्यसको लागि मैले लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु र यहाँ मैले स्क्रिनमा पनि इन्फर्मेसन्सहरू राखिदिएको छु। र तपाईँहरूले चाहिँ आफूले सपोर्ट गर्दा चाहिँ आफ्नो नाम र मेसेज चाहिँ रिमार्क्समा लेखिदिनु होला र नेक्स्ट भिडियोमा, नेक्स्ट विक आउने भिडियोमा चाहिँ हामीले त्यसलाई चाहिँ एन्डमा डिस्प्ले गरिदिनेछौँ। एज सपोर्टर्सहरूको सबै नाम र मेसेज चाहिँ हामी डिस्प्ले गरिदिनेछौँ र त्यो चाहिँ फर एभर त्यो भिडियोजमा रहने पनि छ र एज अ सपोर्ट पनि तपाईँहरूको यस्तै अनबायस्ड अनि एकदमै हाई क्वालिटी कन्टेन्ट र फ्युचरमा पनि अझ इन्ट्रेस्टिङ भिडियोजहरू विभिन्न टपिक्सहरूमा चाहिँ हामी लिएर आउने नै छौँ। तपाईँहरूको तर्फबाट केही सपोर्ट आयो भने चाहिँ it would be a lot. Thank you so much and see you in the next video.